दाइले कृपया गरेर नबेचिदियोस्, किनभने त्यो चाहिँ एउटा दाइले यसरी घर दैलो गर्दै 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 आउने क्रममा चाहिँ दाइले दिनुभएको एउटा जनताले देखेको, जनताले दिनुभएको एउटा नासोको रूपमा चाहिँ त्यसलाई चाहिँ दाइले पक्कै पनि राख्नुहुन्छ। र आउने पिँढीलाई, अब हामी मान्छे सबै अमरत्व छैनौँ, आउने दिनमा यो देशको भविष्य निर्माण गर्दै जाँदाखेरि आज धेरैजनाले आज भन्ने गर्छ देश त्यतिकै बन्दैन, देश बन्नको लागि आर्थिक रूपमा चाहिँ समृद्धि हुनुपर्छ भन्ने कुराहरू दाइले हरेक गाउँ गाउँमा गएर स्कुल स्कुलमा गएर बुझाइराख्नु भएको छ। देश नरहन पनि सक्छ भन्ने कुराहरू आज सुन्दाखेरि यो हामीलाई हाम्रो मुटुहरू अलिकति रोकिन खोज्छ, तर पनि सत्य कुरा यही रहेछ। त्यस कारणले गर्दाखेरि यो महाअभियानमा अहिले दाइ मेची महाकाली जागरण अभियानमा यो पुस्तक आफ्नो एउटा बेच्दै हिँड्दै हुनुहुन्छ। वीरगञ्ज कृषि औजार कारखाना र राष्ट्रिय आविष्कार केन्द्रलाई आज उहाँले यही सहयोगबाट यसरी पुस्तक बेच्दै चलाइराख्दाखेरि आज उहाँले चाहिँ के भन्नुभएको छ भने यो एक लाख तपाईँको 1506 रुपियाँ ए 509 रुपियाँ चाहिँ उहाँले चाहिँ यो पठाइदिनु भएको छ। अनि यो पुस्तक यो त्यो रिङ चाहिँ उहाँले चाहिँ कृपया गरेर नबेचिदिनु होला भन्नुभएको थियो। अनि दाइसँग मैले अस्ति कुरा गरेको थिएँ, अनि हुन्छ त्यसो भए भनेर चाहिँ दाइले भनिसकेपछि चाहिँ अनि यो पैसा मैले लिएर चाहिँ 1,01,509 रुपियाँ पैसा चाहिँ मैले लिएर आएको छु। अनि हामीले अब हस्तान्तरण गरिसकेको छु र अत्यन्तै खुसी लागेको छ। हाम्रो स्वतन्त्र नागरिक समाज इटहरीका देवराज गुरुङ सर लगायत टिमले अहिले लिड गरिरहनु भएको छ धरान पश्चात चाहिँ है, र खुसी लागेको छ।
आजसम्म 52 लाखको इटहरीमा पनि बिक्री भइसकेको यतिखेर रिपोर्ट छ।
52 लाख पुगिसक्यो। तपाईँको पनि स्वर बसेछ नि, मेरो पनि यस्तै भएको थियो साथी हो।
अब भोलि र पर्सिसम्ममा अझै केही प्रगति हुन्छ भन्ने हामीले आशा लिएको।
ल समीर सरको पालो थियो, जसी पनि पुरै स्वर बसेको छ होइन,
सुकिएछ नो प्रब्लम, यो आइहाल्छ, रिकभर भइहाल्छ।
आइहाल्छ है। 1509 रुपियाँ।
1509।
यसरी पनि सहयोग गर्न सकिन्छ भन्ने एउटा नमुना प्रस्तुत गर्नुभयो।
ल अब सरले दुई शब्द सरको मुखदेखि पनि जाओस् अब।
अब सुन नबेच्ने होइन,
सुन बराबरको आइहाल्यो।
अस्ति नै फोन गरेर भनेको हो भाइले, त्यही भएर नबेच्ने। म त बेच्नुमा चाहिँ एकदम जागिर पाएको हाकिम।
हो त्यही त।
ल
अब एउटाले चाहिँ धरानमा अस्थायी जागिर गरे, अर्कोले चाहिँ यहाँ इटहरीमा जागिर गर्दैछन्, अस्थायी जागिर दिएको छु मैले।
तपाईँ उता जानु, हामी थप्यौँ अब।
बेतलबी।
हामी थप्यौँ।
आइडिया लिएर राष्ट्रिय आविष्कार केन्द्रमा आउनुहोस्, आइडिया लिएर आउनु।
यता आउनु ए भान्जी, यता आउनु, यता आउनु न।
ल धन्यवाद।
ल आउनु नानीहरू आउनु।
ददौ।
ल यसरी चाहिँ अहिले हेलो साथीहरू सबैजनालाई हार्दिक नमस्कार गर्न चाहन्छु। आज चाहिँ म हेर्नुहोस् त यहाँ धरानको यो हाइवेमा छु अहिले। अनि आज विशेष एउटा अत्यन्तै तपाईँ हामीले सुनेको एकदमै महत्त्वपूर्ण कुरा डाक्टर महावीर पुनज्यूलाई म भेट्न जाँदैछु आज फेरि धरानबाट इटहरीतर्फ। र किन जाँदैछु भन्दाखेरि चाहिँ तपाईँहरूलाई थाहै छ, धरान 5 निवासी एकजना हाम्रो चेलीले आफ्नो कानमा लगाएको सुनलाई चाहिँ के गर्नुभयो त भन्दाखेरि चाहिँ उहाँले चाहिँ डाक्टर महावीर पुनज्यूलाई यो मेरो कानलाई भन्दा पनि त्यो वीरगञ्ज कृषि औजार कारखानालाई खाँचो छ, यो देश निर्माणमा हिँडेका डाक्टर महावीर पुनज्यूलाई खाँचो छ भनेर चाहिँ उहाँले आफ्नो परिवार र आफूभन्दा माथि राष्ट्र हुन्छ, देश हुन्छ भनेर चाहिँ उहाँले त्यो चेतनासहित आफूले लगाएको सुन खोलेर दिनुभएको थियो। उहाँ दिदी तपाईँले भिडियो पनि हेर्नुभयो होला, चिन्नु पनि भयो होला। र के रह्यो त कुरो भन्दाखेरि एकजना बाग्लुङ घर भएका हाल चाहिँ उहाँ युके हुनुहुन्छ र उहाँले नाम चाहिँ नभन्ने भन्नुभयो। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ भाइ त्यो एउटा यस्तो परिस्थितिमा यो देशको निर्माणमा जुटौँ, आज कसैले सहयोग नगर्दाखेरि आज एकजना चेलीले आफूले लगाएको सुन है आज खोलेर दिएको चिजलाई आज दाइले कतै बेच्नुहुन्छ होला भन्ने कुरा सुने मैले, दाइले बेच्ने भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। त्यस कारणले प्लिज भाइ तपाईँले त्यो सुन चाहिँ दाइलाई नबेच्नुहोस् भनिदिनुहोस्। बरु म त्यो सुन कति हो त्यो थाहा छैन, तर म तपाईँको लागि चाहिँ तपाईँको तर्फबाट तपाईँले चाहिँ पुऱ्याइदिनु होला।
सर कता कता हुनुहुन्छ, कुन ठाउँमा? त्यो हाम्रो स्कुलमा त्यो टेलिकम लाइनमा हाम्रो इङ्ग्लिस बोर्डिङ स्कुल छ, सोध्दै आउनु न।
उहाँलाई त्यो पुस्तक चाहिँ त्यो तपाईँको सुन चाहिँ जनताले दिएको एउटा नासोको रूपमा, यानि कि आउने पिँढीले है, आउने पिँढीले सबैले बुझुन् कि तपाईँको चाहिँ नि यो पुस्तक बिक्री गर्दै आउने क्रममा चाहिँ एकजना दिदीले, एकजना बहिनीले चाहिँ डाक्टर महावीर पुनज्यूलाई यसरी पुस्तक दिनुभएको थियो, पुस्तक सुन दिनुभएको थियो पुस्तक बेच्दै आउँदा भनेर चाहिँ तपाईँले चाहिँ नि त्यो आउने पिँढीलाई पनि हामीले सिकाउनुपर्छ।
टेलिकम लाइनको कहाँनिर? टेलिकम लाइनमा आउनु पहिला, अनि त्यहाँनिर चाहिँ हाम्रो बोर्डिङ स्कुल भन्ने सोध्दै आउनु न भित्रतिर। हाम्रो के? हाम्रो इङ्ग्लिस बोर्डिङ स्कुल। हाम्रो इङ्ग्लिस बोर्डिङ स्कुल। हस् ल हाम्रो इङ्ग्लिस बोर्डिङ स्कुल।
त्यस कारणले गर्दाखेरि कृपया गरेर भाइले दाइलाई यो कुरा भनिदिनु होला भन्नुभएको थियो। त्यही भएर मैले अस्तिको चोटि जाँदाखेरि मैले उहाँलाई चाहिँ नि बताउँदाखेरि हुन्छ भाइ, त्यसो हो भनेदेखि म त्यो बेच्दिनँ, त्यसलाई म राखिदिन्छु, एउटा जनताको नासोको रूपमा राखिदिन्छु, यानि कि आउने जेनेरेसनले आउने पिँढीले पनि देखुन् पढुन् कि देशभक्तिको लागि आज के के सम्म गर्दो रहेछ भन्ने कुराहरू चाहिँ थाहा होस् भन्ने हिसाबले यो सुन चाहिँ भाइले चाहिँ लगेर चाहिँ तपाईँको पैसा यो बराबरीको दिनु होला, यो सुन बराबरीको भन्नुभएको थियो। र उहाँले 1,01,000 तपाईँको चाहिँ 509 रुपियाँ पैसा चाहिँ मलाई दिनुभएको छ। र म अहिले चाहिँ पुर्याउनका लागि तपाईँको चाहिँ इटरीतर्फ जाँदैछु। अहिले दाइ चाहिँ इटरीमा हुनुहुन्छ। अब पुरा भिडियो हेर्नुहोस् है साथीहरू। ल म यता लाग्दैछु साथीहरू। अहिले म तिनकुनेको यो ठ्याक्कै हाइवेबाट जाँदैछु। अब म भेट्नेछु उहाँलाई होइन, कहाँ हुनुहुन्छ फोन गर्नेछु, अनि त्यहाँबाट लोकेसन कहाँ हो सबै कुराहरू बुझेर चाहिँ अनि म तपाईँहरूलाई फेरि भिडियो देखाउनेछु है साथीहरू। ल अब म यसरी जाँदैछु। तेल पनि जिरो भएछ है यहाँ त। तेल लाउनको लागि चाहिँ म यहाँ आएँ बाटोमा। अब यहाँबाट म पेट्रोल लाएर चाहिँ इटरीतर्फ लाग्नेछु साथीहरू। ल साथीहरू अब लाग्यो है साथीहरू, सर हाम्रो फुलबारी नै फुलबारी भएको तपाईँको डिभाइडर्सबाट अब म इटरीतर्फ लागेँ साथीहरू। ल सर है मिनी बस यहाँबाट हावा एकदम मजाले चलिरहेछ। अब फोन गर्छु म, कहाँ रहेछ त हाम्रो दाइहरूको टोली, अहिले फोन गर्छु है साथीहरू। ल यहाँ म हाम्रो बोर्डिङ स्कुल भन्ने ठाउँमा यहाँनिर आइपुगेँ साथीहरू। ल फाइनल्ली साथीहरू कान पनि डुम्म भयो। ल आइपुगेँ म हाम्रो बोर्डिङ स्कुल। हाम्रो बोर्डिङ स्कुल कार्यक्रम यहाँ हुँदै रहेछ, ठुलो कम्पाउन्ड एरिया रहेछ। ल आइपुगेँ है म। आहा ल नमस्कार नमस्कार ल नमस्कार नमस्कार दाजु, आइपुगेँ त।
धन्जी किताब लिएर आऊ।
हजुरको घर कहाँ पर्यो?
कहाँ पर्यो
ए
कहाँबाट आउनु भयो?
भन्ने
हजुर घर कहाँ पऱ्यो?
हामी पहिला भेट भएको थियौँ र।
चस्मा, नयाँ चस्मा दिएको दाइले चिन्नु भएन जस्तो र लास्ट। नमस्ते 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 नमस्ते। ल नमस्कार है। ल
ल हजुर
होइन खै त यहाँ खिचिएको
सरहरू सबैलाई धन्यवाद।
आहा ल पुस्तक किन्दै किन्दै यहाँ
टेस्टिङ हुँदैछ। अब कति अब उत्पादनको लागि तयारी हुँदैछ, अब जल्दी सकिन्छ। सिप नभएको मान्छे गएर त केही फाइदा छैन। कसैलाई कारखाना चलाएको सिप, केही बनाउने सिप, औजार बनाउने सिप छ भने वीरगन्ज जानु, मैले भनेर आएको भन्नु। अनि त्यहाँ गएपछि जाँच लिन्छ, 2 हप्ता जति राखेर उसलाई काममा लगाइन्छ। अनि यसको सिप छ, ढङ्गले आउला जस्तो छ भने त्यहाँ गर्छ, नोकरी खान्नेलाई। अब पैसा कति पाउँछ, जस्तो सिप छ त्यही अनुसार पाउँछ। पहिला सिप जाँच गरेर
उसले के दिन्छ त्यसमा तपाईँले दिनु पर्यो नि त, जस्तो दिन्छ उस्तै दिनु।
राम्रो छ सिप, मेहनती छ भनेपछि 2 हप्ता बसेपछि 2-3 हप्तामा थाहा हुन्छ यो मान्छेको अलि ढङ्ग छ कि छैन भनेर।
यतापट्टि। ल
ल एउटा फोटो हाम्रो सरले दिनुभयो, हाम्रो
ल सबैजनालाई फेरि पनि नमस्कार गर्न चाहन्छु।
एकछिन हल्ला नगरिदिनुहोस् है।
धेरैजनाले चाहिँ विशेष गरेर चाहिँ यो धरानमा चाहिँ एउटा कार्यक्रम हामी चाहिँ घर दैलो कार्यक्रम गर्दै जाँदाखेरि हाम्रो महावीर पुन दाजुलाई चाहिँ एकजना हाम्रो चेलीले चाहिँ दुईवटा के अरे यो रिङ दिनुभएको थियो, मतलब यो के भन्छ यसलाई, कानको कुण्डल दिनुभएको थियो, दाइले पनि लाउनु भएको थियो।
कानमा कुण्डल।
अनि हामीले त्यो चाहिँ मैले एउटा भिडियो पनि बनाएको थिएँ, त्यो सुन चाहिँ कति रहेछ भनेर यसो हेर्दै गर्दाखेरि अब यो बेच्नुपर्छ होला भनेर चाहिँ दाइले भनिराख्नु भएको थियो।
त्यो कुरा सुनेर चाहिँ हाम्रो एकजना बाग्लुङ निवासी हाम्रो एकजना दाई हुनुहुन्छ, उहाँ चाहिँ युकेमा हुनुहुन्छ अहिले चाहिँ, उहाँ बाग्लुङ निवासी हाल युकेमा हुनुहुन्छ। अब उहाँले फेरि नाम नभन्नु भन्नुभएको छ, फेरि अब यति मात्रै भनिदिनु होला भाइ भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ के भन्नुभएको छ भने एउटा यो चाहिँ पक्का उहाँ हाम्रो महावीर पुन दाईले यति धेरै आज नेपाल अधिराज्यभरि घुम्दै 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 आउँदाखेरि चाहिँ अब यसरी पुस्तक लेख्दै जाँदा एकजना चेलीले यो देशप्रतिको आफ्नो भनौँ न योगदान आफूले लगाएको सुन खोलेर दिनु भनेको यो चाहिँ चान्चुने कुरा होइन भाइ। त्यस कारणले गर्दा मेरो एकदमै मन पनि एकदमै भएको छु भन्नु मतलब एक उहाँ खुसी पनि हुनुभएको छ एक प्रकारले, अब दुखित पनि छु किनभने उहाँ जस्तो व्यक्तिलाई सहयोग गरेन, तर एकजना महिला के अरे चेलीले यसरी सहयोग गर्दाखेरि मैले चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ अब त्यो सुन चाहिँ दाइले कृपया गरेर नबेचिदियोस्, किनभने त्यो चाहिँ एउटा दाइले यसरी घर दैलो गर्दै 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 आउने क्रममा चाहिँ दाइले दिनुभएको एउटा जनताले देखेको, जनताले दिनुभएको एउटा नासोको रूपमा चाहिँ त्यसलाई चाहिँ दाइले पक्कै पनि राख्नुहुन्छ। र आउने पिँढीलाई, अब हामी मान्छे सबै अमरत्व छैनौँ, आउने दिनमा यो देशको भविष्य निर्माण गर्दै जाँदाखेरि आज धेरैजनाले आज भन्ने गर्छ देश त्यतिकै बन्दैन, देश बन्नको लागि आर्थिक रूपमा चाहिँ समृद्धि हुनुपर्छ भन्ने कुराहरू दाइले हरेक गाउँ गाउँमा गएर स्कुल स्कुलमा गएर बुझाइराख्नु भएको छ। देश नरहन पनि सक्छ भन्ने कुराहरू आज सुन्दाखेरि यो हामीलाई हाम्रो मुटुहरू अलिकति रोकिन खोज्छ, तर पनि सत्य कुरा यही रहेछ। त्यस कारणले गर्दाखेरि यो महाअभियानमा अहिले दाइ मेची महाकाली जागरण अभियानमा यो पुस्तक आफ्नो एउटा बेच्दै हिँड्दै हुनुहुन्छ। वीरगञ्ज कृषि औजार कारखाना र राष्ट्रिय आविष्कार केन्द्रलाई आज उहाँले यही सहयोगबाट यसरी पुस्तक बेच्दै चलाइराख्दाखेरि आज उहाँले चाहिँ के भन्नुभएको छ भने यो 1 लाख तपाईँको 1506 रुपियाँ ए 509 रुपियाँ चाहिँ उहाँले चाहिँ यो पठाइदिनु भएको छ। अनि यो पुस्तक यो त्यो रिङ चाहिँ उहाँले चाहिँ कृपया गरेर नबेचिदिनु होला भन्नुभएको थियो। अनि दाइसँग मैले अस्ति कुरा गरेको थिएँ, अनि हुन्छ त्यसो भए भनेर चाहिँ दाइले भनिसकेपछि चाहिँ अनि यो पैसा मैले लिएर चाहिँ 1,01,509 रुपियाँ पैसा चाहिँ मैले लिएर आएको छु। अनि हाम्रो बाग्लुङ निवासी हाल युकेमा बस्नुहुने दाइलाई धेरै धेरै धन्यवाद। तपाईँले गर्नुभएको सहयोग रकम मैले पूर्ण रूपमा यहाँ लिएर चाहिँ अहिले दाइलाई मैले यो हस्तान्तरण गर्दैछु। ल
ल अब सरले के बोल्नुहुन्छ?
फोटो खिच्दैन तिम्रो?
यता नि हामी ताली बजाउँदैछौँ, यता नि देखाउँ।
यता पनि देखाउ,
ताली नै भएन त मोबाइल बजाउनु भइरहेछ कहाँ?
उता पनि देखाउ सबैजनालाई, पर्दैन र।
नाम नभन्ने रे?
अब नाम चाहिँ फेरि नभनिदिनु होला भन्नुभएको छ।
ल
अब त्यो तपाईँलाई पछि यहाँ राखिदिनु भएको छ, अहिले नाम चाहिँ नभनिदिनु होला भनिरहेको छ।
नभन्नु भनेको नभन्नु, खुसुक्क भन्नु न,
अब के गर्नु,
खुसुक्कै कानमा।
खुसुक्क
बाग्लुङ निवासी हुनुहुन्छ है उहाँ चाहिँ।
ल ल ठिकै छ।
ल 1,01,509 रुपियाँ।
1509।
ल अब सरले दुई शब्द सरको मुखदेखि पनि जाओस् अब।
यसरी पनि सहयोग गर्न सकिन्छ भन्ने एउटा नमुना प्रस्तुत गर्नुभयो।
अब सुन नबेच्ने होइन।
सुन बराबरको आइहाल्यो,
हल्ला नगर न।
अस्ति नै फोन गरेर भनेको हो भाइले, त्यही भएर नबेच्दै। म त बेच्नुमा चाहिँ एकदम
हो त्यही त,
आफ्नै मेडल बेच्ने मान्छे।
फास्ट छु, बेच्नुमा फास्ट छु।
फास्ट।
मलाई कसैले ल्यापटपहरू दिन्छन्, ल्यापटप पनि बेचिदिन्छु। कसैले अब के अरे क्यामेराहरू दिन्छन्, क्यामेराहरू मोबाइलहरू दिन्छन्, जो जसले जे जे दिन्छ अनि बेचिदिन्छु। अनि आजभोलि चाहिँ पहिला धेरै बेचेँ, आजभोलि चाहिँ यसले बेच्छ भनेर मान्छेहरूले दिन छोडेछन्।
त्यो रिङ चाहिँ नबेच्ने मेरो भनाइ।
अनि अहिले बेच्नु त ठिकै हो, मिडियामै भनिदिनु हुन्छ नि त फेरि मैले त बेचिदिन्छु भनेर।
होइन उहाँले अब बेच्नुहुन्न हाम्रो, अब चाहिँ किनभने दाइले चाहिँ के भन्दाखेरि देशको लागि त उहाँले हो नि आफूले पाएको त्यत्रो अवार्ड त बेच्नलाई उहाँ तयारी हुनुभएको।
होइन, मेन कुरा के हो भने त्यो सामान राखेर त्यो राख्नुभन्दा त्यसलाई बेचेर त्यसको पैसालाई सदुपयोग गर्यो भने अब त्यसको नतिजा राम्रो हुन्छ।
सहयोग गर्नु हो हो हो
त्यो सामानलाई त्यत्तिकै राखिराख्यो भने त्यसबाट केही नतिजा निस्किँदैन।
निस्किँदैन।
त्यस कारणले मलाई राम्रो चिज दियो भने म बेचिदिइहाल्छु भन्ने कारण चाहिँ त्यो हो होइन।
जस्तो त्यो हाम्रो छोरी,
अस्ति त्यो मैले त्यो दिएको दिनमा बेलुकै ल्याएर त के अरे सुन पसलमा ल्याएर जोखेको पनि हो, मूल्य कति पर्छ भनेर निकालेको पनि हो नि। तर अब नबेच्ने भनेपछि नबेच्ने।
त्यस्तो कुरा चाहिँ म्युजियममा, पछि म्युजियममा राख्दा राम्रो हुन्छ।
स्टेटमेन्ट जस्टिफाइड, उहाँले किन भन्नुभएको भन्ने कुरा।
ल ल धन्यवाद छ अब तपाईँलाई दाजु, तपाईँले यो महान अभियानमा जुट्नु भएको छ। मैले दाइलाई हस्तान्तरण पनि गरिसकेको छु र पक्कै पनि यो देश बन्छ, भन्नेमा मलाई लाग्छ पनि सबैजनाले त्यो विश्वास पनि गर्नुपर्छ।
यस्तै अन्य अरू पनि महावीर पुन पनि जन्मिनु पर्यो।
सबैजनाले सहयोग गरौँ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हस् ल, मैले अब हस्तान्तरण गरिसकेको छु र अत्यन्तै खुसी लागेको छ। हाम्रो स्वतन्त्र नागरिक समाज इटहरीका देवराज गुरुङ सर लगायत टिमले अहिले लिड गरिरहनु भएको छ धरान पसात चाहिँ है, र खुसी लागेको छ।
आजसम्म 52 लाखको इटहरीमा पनि बिक्री भइसकेको यतिखेर रिपोर्ट छ।
52 लाख पुगिसक्यो।
अब भोलि
तपाईँको नि स्वर बसेछ नि, मेरो पनि यस्तै भएको थियो साथी हो।
र पर्सिसम्ममा अझै केही प्रगति हुन्छ भन्ने हामीले आशा लिएको।
ल समीर सरको पालो थियो जसी पनि पुरै स्वर बसेको छ होइन,
सुकिएछ नो प्रब्लम, यो आइहाल्छ, रिकभर भइहाल्छ।
आइहाल्छ है। आमा
त्यो रिकभर हुने चिज भएको हुनाले नो प्रब्लम, केही छैन।
पक्कै पनि तपाईँको रिकभर हुन्छ, मेरो रिकभर भइसकेको छ होइन।
भइसकेको छ।
ठिकै छ, ल धन्यवाद।
मेरो नि सुकिसकेको हिजो एकदम खराब नै थियो, आज अलि रिकभर, अलि बोलेको फेरि बसेको छ, भोलि
ल ल
जागिर पाएको हात।
ल
अब एउटाले चाहिँ धरानमा अस्थायी जागिर गरे, अर्कोले चाहिँ यहाँ इटहरीमा जागिर गर्दैछन्।
तपाईँ उता जानु, हामी थपियौँ अब।
अस्थायी जागिर दिएको छु मैले।
बेतलबी।
हामी थपियौँ।
आइडिया लिएर राष्ट्रिय आविष्कार केन्द्रमा आउनु होला भन्नु, आइडिया लिएर मात्रै आउनु।
यता आउनु, ए भन्ती यता आउनु, यता आउनु,
ल धन्यवाद।
ल आउनु नानीहरू।
ल यसरी चाहिँ अहिले अब है नानीहरूको फोटो खिच्दैछन् सबैजनाले। लु म चाहिँ लागेँ ल, हजुर म भइहाल्छ ल।
अनि त्यो त झारिदिनु पऱ्यो नि त ऊ त्यहाँ बाटोमा।
ल ल लु अब म लागेँ होइन, फेरि म भोलि आउँछु ल।
ल जानु त अगाडि।
फेरि लु दाजु, मेरो दाजु लु
होइन यहाँ त्यहाँसम्म त यहाँ यसमा जाने होला नि।
छ मेरो बाइक छ नि।
ए हो र।
ल thank you so much इटहरीलाई धेरै धेरै धन्यवाद। ल इटहरी आजलाई ल ल है सबैजनालाई अल the best. सबैजनाले यति धेरै साथ दिनुभएको छ। हाम्रो संयोजकज्यूको त सोह्रै सोह्रै सुकिसकेको छ, हजुरले अलिक केयर गर्नु पऱ्यो है। चामल चबाएर हुनुहुन्छ। ल ल हो ल हेर्नुहोस् त। ल यता संयोजकज्यू तपाईँको सोह्रै यो भइसकेछ है, अब चामल दर चबाउनुहोस् ल तपाईँलाई।
होइन, एक रातमा मेरो स्वर फेरि पर्फेक्ट भइहाल्छ।
हो र को नि?
रेस्ट चाहिँ 12 आवर्स रेस्ट दियो भने पर्फेक्ट भइहाल्छ।
ल ए ल हस् ल।